देवी तिवारीजीको प्रश्न छ, भनिएको छ मनुष्यभित्र दिव्यतारूपी सद्गुण र क्षमता एवं कार्यकुशलताको अथाह सम्भावना लुकेको हुन्छ। त्यो दिव्यतालाई प्रस्फुटन कसरी गराउने हो? रुचि बढाउने विधि के हो? मन मान्दैन कसरी मनाउने हो र आनन्द कसरी पाउने हो? पहिले बोध विज्ञानमा आउनुभएको छ, यो विधि सम्प्रज्ञातबाट प्रारम्भ हुन्छ। पहिले सजगताको प्रयोग गरेर दुःख निवारण गर्न सिक्नुहोस्। दुःखको ढुङ्गो तपाईँको छातीमाथि सवार छ, तपाईँ त्यसमा आनन्द खोज्दै हुनुहुन्छ। यो आनन्द अहिले गफगाफ मात्रै हुन्छ। पहिले दुःख निवारण गर्ने विधि सिक्नुहोस्। त्यो विधि हो सजगता। र सिक्ने मात्रै होइन, अभ्यास गर्नुहोस्, निरन्तर अभ्यास गर्नुहोस्। तपाईँ बार बार असफल हुनुहुन्छ यो अभ्यासमा, तर असफल हुँदैमा अभ्यास काम नलाग्ने हो भन्ने हुँदैन। तपाईँ त्यो विधिको लागि अझ लायक भइसक्नु भएको छैन होला। तपाईँ आनन्दमा एकैचोटि हाम नफाल्नुहोस्, आनन्द तपाईँभित्रै छ। यो त कस्तो हो भने एउटा ऐना छ, तर ऐना वर्षौँदेखि प्रयोग नगरेर धुलो लागेको छ, ऐनाभरि धुलो लागेको छ, माथिबाट भएभरको धुलो र हिलो पुरै त्यहाँ जमेको छ। अब तपाईँ ऐना देखिएन भन्दै हुनुहुन्छ, ऐना देखिन्छ तर पहिले धुलो हटाउनुहोस्। दुःखको धुलो तपाईँको हृदयमा सवार छ। सजगताको टालोले दुःखको धुलोलाई पुछ्नुहोस् पहिले, त्यसपछि भित्रको आनन्द प्रकट हुन्छ। आनन्द तपाईँको स्वभाव हो, जस्तो ऐनाको स्वभाव हो प्रतिबिम्बित गर्नु, कसैलाई दर्शाइदिनु, जस्तो छ त्यस्तै देखाइदिनु ऐनाको स्वभाव हो। त्यो भित्र ऐनाभित्र छ नै, तपाईँ चिन्ता नगर्नुहोस्, आनन्दको चिन्ता नगर्नुहोस्। तर आनन्दलाई केले छेक्यो त त्यो खोज्नुहोस्। भगवद् गीतामा एउटा श्लोक आउँछ, जसरी ऐनालाई धुलोले ढाकेको हुन्छ, गर्भलाई साल नालले ढाकेको हुन्छ, त्यसै गरी तिम्रो आनन्द तिम्रो दुःखले ढाकेको छ। धुमेना व्रियतो बन्ही यथा दर्शो मलेन च। ठिक त्यसै गरी आनन्द नखोज्नुहोस्, आनन्दको खोज नै गलत हो। आनन्द तपाईँको स्वभाव हो, आनन्द तपाईँभित्र छ। त्यो दुःखको धुलोलाई पन्छाउने सजगताको टालो लगाएको लगाइ गर्नुहोस्। सजगताको भ्याक्युम क्लिनरले दुःखको धुलोलाई सोसेको सोसे गर्नुहोस्। र जति उमेर बढी भयो उति नै बढी सजगताको अभ्यास गर्नुपर्ने हुन्छ। ध्यान सुरु गर्ने उमेर 5 वर्ष हो। 5 वर्षको उमेरमा ध्यान गरेको भए दिनमा 5 मिनट ध्यान गरे पुग्थ्यो। अहिले तपाईँको उमेर थाहा छैन कति भयो, 50-60 वर्ष कति भयो। दिनमा 50-60 मिनट घटीमा ध्यान निरन्तर गर्नुहोस्, अनि बल्ल सजगता पाक्न थाल्छ। जीवनभर असजग भएर बाँचेको छ, रातारात सजगता कसरी आउँछ? बाटो यही हो, कुनै छोटो बाटो सर्टकट नखोज्नुहोस्। र बुझ्नुहोला, हरेक सर्टकट लङ कट प्रमाणित हुनेछन्, हरेक छोटो बाटो अन्तमा लामो बाटो प्रमाणित हुनेछ। सो छोटो बाटो होइन, सिधा बाटो खोज्नुहोस्। यो सिधा बाटो हो। अहिले मलाई सुन्दै गर्दा पनि श्वासप्रति सजगताको अभ्यास गर्नुहोस्। यो क्षण पनि खेर जान नदिनुहोस्। के थाहा यो श्वास गएपछि फर्केर आउँदैन कि? यो प्रश्नको उत्तर सुन्ने बेलासम्म केही महत्त्वपूर्ण हुन्छ कि? म पो रहन्न कि प्रश्नको उत्तर दिनलाई? सुन्न तपाईँ पो रहनुहुन्न कि? कसलाई थाहा छ? यति समय पनि खेर नफाल्नुहोस्, सजगतामा लगानी गर्नुहोस्।
त्यो एकमात्र लगानी हो जुन काम लाग्छ। अरू सबै लगानी अन्ततोगत्वा मृत्युले बोकेर लैजान्छ। अरू सबै लगानीलाई मृत्युले खरानीमा बनाइदिन्छ। सजगताको लगानी मेटाउन सक्ने कोही पनि केही पनि छैन। मृत्यु पश्चात पनि काम लाग्ने मात्र सजगता हो। सजगता बाहेक केही पनि काम लाग्दैन। त्यो निरन्तर सजगताको अभ्यास गर्नुहोस्, आनन्दको चिन्ता नगर्नुहोस्। आनन्द तपाईंभित्रै छ, प्रकट भइहाल्छ। तर हतार नगर्नुहोस्, आनन्द प्राप्तिको हतार नगर्नुहोस्।